सिधा सिधा।
सँगै अतिथिगणहरूलाई पनि साथ दिनुहुनको लागि विनम्र अनुरोध गर्दछु। भूमिका छ, टोल समाजको पनि आफ्नो भूमिका छ। हिजो हामी कस्तो स्थानमा थियौँ, आज कहाँसम्म पुग्यौँ र भोलि हामीले धेरै गर्नु छ, हामीले यसलाई धेरै प्रवर्धन गरेर अगाडि लानु छ भन्ने भावी योजना सहित उहाँले।
ए कठै नारायण कठैभरि दैवहरि दैव के लाग्छ र तिमीहरूले यहाँ तपस गर्छौ भने अब मलाई नारायण तिर्नु पर्छ कर।
तिमीले पनि तिर्नु पर्छ।
ए भन्न लागे। नारायण।
संस्कृतिले गरेको छ। नत्र भने यो धर्म संस्कृति नभइदिएको भए दाजुभाइको दिदीबहिनीको एउटा चाहिँ एक आपसमा एउटा चाहिँ बिहेवारी चल्ने कुरा हुन्थ्यो। यो धर्म संस्कृतिले गर्दाखेरि आज तिम्रो यो नाति, तिम्रो यो भाइ, तिम्रो यो दाइ, तिम्रो यो सानी आमा, तिम्रो आमा, यो हजुरआमा, तिम्रो हजुरबुवा भनेर यो चिनाएर परिचय गराउने पनि यो धर्म संस्कृतिले अनुसार नेपालको पहिचान गराउने कुरा हामी नेपाली हौँ भन्ने कुरामा उहाँको कारण, उहाँको त्याग र तपस्या कारण हामी आज नेपाली भन्न पाएका छौँ। उहाँको चाहिँ पनि नेपाल सम्बत 1144 को पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र छठ पर्व जुन चाहिँ विशेष त हामीले तराई समुदायमा मनाए तापनि अहिले हामीले होइन यो हाम्रो साझा एउटा कल्चर हो भन्ने कुरामा जुन मनाउने गर्छौँ, त्यो छठ पर्व सूर्यको एउटा दर्शन गराएर हामीले सूर्यको एउटा चाहिँ अर्घ दिएर हामी मनाउँछौँ। त्यसको पनि मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। तर अन्त्यमा तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ कुनै महर्जन पनि छैन, यहाँ कुनै लामिछाने पनि छैन, कुनै यहाँ चाहिँ के छ भने रिजाल पनि छैन, यहाँ कुनै चाहिँ के छ भने अन्य विभिन्न वर्गको चाहिँ जात हुँदैन। हेर्नुहोस् त, हामीले धार्मिक हिसाबले भगवान्हरूको नामको पछाडि कहिले चाहिँ थर देखेका छौँ? त्यसो भए हामी सबै भगवान् स्वरूप व्यक्ति हौँ। हामी ब्रह्मा विष्णु महेश्वर हामी स्वयं हौँ। त्यो एउटा राम्रो नराम्रो छुट्याउने हामी स्वयं हौँ। हेर्नुहोस् त, भगवान् शिवको थर छ, माता पार्वतीको थर छ, ब्रह्माको चाहिँ थर छ, सरस्वतीको थर छ, छैन नि कुनै पनि केही पनि छैन। तपाईँहरूलाई मैले अघि नै 9 अङ्कसँग जोड्नेको लागि कुरा चाहिँ यसमै जोड्न चाहन्छु। एउटा सर्कलमा हेरौँ त 360 डिग्री हुनुहुन्छ नि, हुन्छ नि होइन? एउटा सर्कलमा 360 हुन्छ हेर्नुहोस्, त्यसमा 3 + 6 जोडेको हुन्छ, 9 भएको हुन्छ हेर्नुहोस्। हो कि नभन्नुहोस् त, सुन्दै जानुहोस् है। हाम्रो सृष्टि हामी त केही होइन रहेछौँ, एउटा नौले सृजन गरेको रहेछौँ भन्छ, त्यो हजुरले सुन्दै जानु। अनि हामीले त्यो सर्कललाई हाफ गरौँ त 180 हुन्छ। त्यो 180 भनेको 1 + 8 9 नै हुन्छ। हामीले त्यही फेरि 180लाई आधा गरौँ त कति हुन्छ? 90 डिग्री हुन्छ। त्यसमा 9 नै हुन्छ। फेरि त्यो 90 डिग्रीलाई आधा गरौँ त 45 हुन्छ, 4 + 5 45 नै हुन्छ। त्यो 45लाई नै आधा गरौँ त 2 + 2 + 5 हुन्छ होइन? यो ब्रह्माण्ड सृष्टि फरक छ। त्यो भएर हाम्रो चाहिँ यो फरक छ, हाम्रो आचरण फरक छ होला। हाम्रो चाहिँ सबै कुरा हामी चाबी एउटा ताला एकै हौँ, चाबी फरक भए तापनि हामी चाहिँ के छ भने फरक चाबी हौँ, ताला हामी एकै हौँ। त्यो भएर त्यहाँ कुनै जात जाति हुँदैन, कुनै भाषा भाषी हुँदैन। कहिलेकाहीँ के छ भने साम्प्रदायिकले भन्छ यो नेवार मान्छे नेवार मात्र पछि पसन्द गर्यो, यो बाहुन मान्छे यो बाहुनको मात्र पछि, त्यो होइन। हाम्रो कुनै थर हुँदैन। हामी एउटा ब्रह्माले एउटा सृष्टि गरेको एउटा मानव हो। हामी समग्र एउटा चाहिँ सबै कुरा चित्त बुझाउन नसकेला, तर पनि यो तार्केश्वर नगरपालिकामा म चित्त बुझाएर, चित्त बुद्धि गरी मैले अगाडि काम गर्नेछु भन्ने प्रतिबद्धता गर्दै सम्पूर्णमा फेरि शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
कसैको त बोलीमा पनि सिटामोल हुन्छ भन्ने सुनेको थिएँ, दुखिरहेको टाउको पनि सन्चो हुन्छ अरे बोलेको सुन्दा सुन्दै। हाम्रा नगरका हाम्रा नगर प्रमुख हेर्नुहोस् त कति मिठो बोल्नुभयो। उहाँलाई धेरै कुराको नलेज छ, उहाँ निकै आध्यात्मिक हुनुहुन्छ, वेदको उहाँलाई ज्ञान छ, चाडपर्व कसरी सुचारू भयो सबै कुराको उहाँलाई ज्ञान छ। हामी कसरी बस्यौँ, यो ठाउँ कस्तो थियो, हामी कसरी अगाडि बढिरहेका छौँ, हामी कस्तो तिरपाल मुनि बसेका छौँ, मैले सुनेकी थिएँ। एउटा सक्षम अभिभावकलाई सन्तानको अभाव सङ्केतले पनि थाहा हुन्छ भन्ने मैले सुनेकी थिएँ। हामीले व्यक्त गरेकै छैनौँ, उहाँले हाम्रो अभावलाई महसुस गरिसक्नु भएको छ। हाम्रो यी बसन्त नगरको समस्यालाई मनन गरिसक्नु भएको छ। उहाँले हामीलाई अत्यन्तै मिठो स्वरमा हामीलाई शुभकामना दिएर बिदा भइसक्नु भएको छ। उहाँको कार्यालयमा म पनि धेरै पटक गइसकेकी थिएँ। हामी पनि कम्तीका छौँ र फेरि हामीले कमजोर मान्छेलाई नगरमा पठाउने पनि थिएनौँ। हाम्रो स्थानीय निकायको भोटिङको मिसन सफल भएको महसुस गरेका छौँ, किनकि आज हाम्रा अभिभावकले निकै सानो छोटो समय लिएर आएको छु भन्नुभएको थियो। हामीलाई देखेर मन्त्रमुग्ध भएर हामीलाई हेरेर 2-4 घन्टा बिताइसक्नु भएको छ। अझै पनि हामीसँग हुनुहुन्छ। हामी जबसम्म अभिभावकसँग रहन्छौँ तबसम्म ढुक्क छाती फुलाएर हामी पनि यो तिरपाल मुनि घाम पानी केही नभनी रहन सक्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई जसरी शुभकामना दिनुभयो, उहाँको आगामी कार्यकाल पनि अत्यन्तै हर्षोल्लासपूर्ण वातावरणमा बितोस्। अझै पनि म त के भन्न चाहन्छु भने।
नमस्कार, म गोविन्द प्रसाद नेपाल, यस काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित बसन्त नगर टोलमा हामी ओमकारेश्वर मन्दिर स्थित ओमकारेश्वर मन्दिर प्राङ्गणबाट हाम्रो यस बसन्त नगर टोल सुधार समितिको तर्फबाट, यो ओमकारेश्वर मन्दिर संरक्षण समितिको तर्फबाट र ओमकारेश्वर भजन समूहको तर्फबाट सम्पूर्ण नेपालमा बस्ने, विदेशमा बस्ने दाजुभाइ, बुवा मुवा, दिदीबहिनी, छोरा भतिजा, छोरी, नाति नातिना सम्पूर्णमा यस 2080 सालको बडा दसैँ तथा शुभ दीपावली, छठ पर्व र न्यू भिन्तुना र सम्पूर्ण ले मान्ने चाडपर्वको शुभकामना दिन चाहन्छु। यस आउँदै गरेको यस बडा दसैँको नवदुर्गा भगवानीको प्रसादले, नवदुर्गा भगवानीको आशीर्वादले सम्पूर्ण नेपालमा सुख शान्ति समृद्धि छाओस्, रोग व्याध नलाओस्, आँटेका काम पूर्ण होस्, देशमा अशान्ति नहोस् भन्ने चाहना राख्दछु र सम्पूर्ण नेपालीमा हिन्दू धर्मावलम्बीमा शुभकामना दिन चाहन्छु। नमस्कार।